के तपाईलाई लाग्छ यौन सम्पर्कको अन्तिम समयमा वीर्य बाहिर झार्दैमा गर्भ रहँदैन? यदि तपाई यही सोचेर ढुक्क हुनुहुन्छ भने पक्नुहोस्, तपाईको एउटा सानो गल्तीले नचाहेको गर्भ रहन सक्छ। धेरै दम्पतिहरू यही पुल आउट मेथडको भर पर्दा अनिच्छित गर्भधारणको शिकार भइरहेका छन्। नमस्ते, म पार्वता अर्याल। नेपाल सञ्जालको यो भिडियोमा विज्ञानले के भन्छ र गाउँघरमा चलेका हल्लाहरूमा कति सत्यता छ यसको चिरफार गर्नेछु। भिडियो अलि लामो भए पनि अन्तिमसम्म हेर्नुहोला, किनकि यो तपाईको परिवार नियोजन र स्वास्थ्यसँग जोडिएको विषय हो। हाम्रो समाजमा एउटा ठूलो भ्रम छ, बाहिर झारेपछि त कसरी बच्चा बस्छ र। धेरैले यसलाई नै सबैभन्दा सजिलो परिवार नियोजनको साधन मान्नुहुन्छ। तर के तपाईलाई थाहा छ, संसारभरि गरिएका अध्ययनहरूले भन्छन् कि यो तरिका अपनाउने 100 मध्ये कम्तीमा 20 देखि 22 जना महिलाहरूको गर्भ रहने सम्भावना हुन्छ। किन त? यस्तो कारण छ जुन धेरैलाई थाहा नै छैन, त्यो हो प्रिकम। मुख्य कारण प्रिकम भनेको के हो त? धेरैलाई लाग्छ वीर्य अन्तिममा मात्र निस्किन्छ, तर सम्पर्कको सुरुमै पुरुषको अङ्गबाट एक प्रकारको चिप्लो पानी निस्किन्छ जसलाई हामी प्रिकम भन्छौँ। वैज्ञानिक रूपमा भन्नुपर्दा यो तरल पदार्थमा पनि हजारौंको सङ्ख्यामा जीवित शुक्रकीटहरू हुन सक्छन्। यदि ती शुक्रकीटहरू योनिभित्र प्रवेश गरे भने एउटै शुक्रकीट पनि महिलाको अन्डासँग मिल्छ र गर्भ बस्न काफी हुन्छ। त्यसैले अन्तिममा वीर्य बाहिर झार्दैमा 100% सुरक्षित भइन्छ भन्नु सरासर गलत हो। अब बुझौँ यो तरिका किन असफल हुन्छन् त? यसका तीनवटा मुख्य कारणहरू छन् जुन गाउँ-गाउँका मानिसले बुझ्नै पर्ने हुन्छ। समयको तालमेल। अन्तिम अवस्थामा भावनामा बहकिएर ठिक समयमा बाहिर निकाल्न नसक्दा केही मात्रामा वीर्य भित्री पर्न सक्छ। शुक्रकीटको गति। शुक्रकीटहरू यति साना र बलिया हुन्छन् कि योनिको बाहिरी भागमा मात्र वीर्य परे पनि ती पौडिँदै भित्रसम्म पुग्न सक्छन्। अर्को रहेको छ नियन्त्रणको अभाव। धेरैजसो पुरुषहरूलाई आफ्नो शरीरको चरम अवस्थामा पूर्ण नियन्त्रण हुँदैन। अब सुरक्षित उपायहरू के के हुन् त? यदि तपाईँ अहिले नै बच्चा पाउनुहुन्न भने जोखिम किन मोल्ने? बजारमा र सरकारी स्वास्थ्य चौकीहरूमा सित्तैमा पाइने सुरक्षित उपायहरू पनि त छन्। कन्डमको प्रयोग, यसले गर्भ मात्र रोक्दैन, यौनजन्य रोगहरूबाट पनि बचाउँछ। अस्थायी साधनहरू, पिल्स, डिपोसुई वा इम्प्लान्ट जस्ता साधनहरू धेरै भरपर्दो हुन्छन्। प्राकृतिक तरिका, महिनावारीको कुन समयमा सम्पर्क गर्दा गर्भ रहँदैन भन्ने कुराको ज्ञान राख्नुपर्छ। यसका लागि हाम्रो अर्को भिडियो हेर्न सक्नुहुन्छ। अन्त्यमा वीर्य बाहिर झार्नु भनेको आगोसँग खेल्नु जस्तै हो। यदि तपाईँ मानसिक र शारीरिक रूपमा बच्चाको लागि तयार हुनुहुन्न भने यो जोखिमपूर्ण तरिकाको भर नपर्नुहोस्। सधैँ भरपर्दो साधन प्रयोग गर्नुहोस् र आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। तपाईहरूलाई यो जानकारी कस्तो लाग्यो? के तपाईलाई पनि पहिले यस्तै लाग्थ्यो? कुनै समस्या भए भिडियो लाइक गरी कमेन्ट बक्समा आफ्नो समस्या राख्नुहोला। यस्तै महत्त्वपूर्ण जानकारीको लागि नेपाल सञ्जाललाई सब्सक्राइब, फलो गर्न नभुल्नुहोला। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। नमस्ते, नेपाल सञ्जाल हेर्दै रहनुहोला।